पनि परमेश्वरको वचनले पनि यहाँ हामीले सिमसोनको बारेमा हेऱ्यौँ भने पनि हामी पाउँछौँ। सिमसोन भनेको परमेश्वरले शक्तिशाली एउटा बनाउनु भएको थियो। मनोहको छोरा, बाँझी स्त्री चाहिँ धेरै वर्ष बाँझी थियो, तर परमेश्वरले तैँले एउटा छोरा जन्माउनेछस्, तैँले चाहिँ त्यो छोराको शिरमा त्यो छोराको कपाल चाहिँ खौरिनु हुँदैन, त्यो एउटा नाजरी हो भनेर भन्दै गर्दाखेरि छोरा दिनुभयो। अनि छोरा हुर्किँदै बढ्दै गयो। जब हुर्किँदै बढ्दै गयो त्यसपछि ऊ पनि एउटा लक्का जवान भयो। ऊ पनि त्यसपछि एउटा प्रेममा फस्यो, जुन प्रेम चाहिँ दलिलाको प्रेममा। जब दलिलाको प्रेममा ऊ फस्यो त्यसपछि उसले चाहिँ आफू म शक्तिशाली हो भनेर थाहा छ र उसले धेरै त्योभन्दा पहिला धेरै परिस्थितिहरूलाई जितेको, धेरै विजय गरेको थियो। तर पनि एउटा दलिलाको प्रेममा फसेर उसले चाहिँ अनि आफ्नो कहाँ छ म कमजोरी भन्ने कुराहरू चाहिँ आफ्नो प्रेमिकालाई चाहिँ उसले चाहिँ बिस्तारै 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 आफ्नो कहाँ छ कमजोरी, त्यो कमजोरीलाई पत्ता लगाउनको निम्ति उसलाई चाहिँ प्रेमिकाले दलिलाले चाहिँ फकाउँछ, आफ्नो काखमा लुटुपुटु पार्छ। आज हामीलाई पनि कतिचोटि यो कुराहरू हाम्रो जीवनमा पनि लागू हुन सक्छ प्रियहरू। त्यस कारणले दलिलाको प्रेममा जब फस्छ अनि उसले चाहिँ परमेश्वरले दिनुभएको त्यो अभिषेक, परमेश्वरले दिनुभएको त्यो महाबल, अनि त्यसपछि के हुन्छ भन्दाखेरि उसबाट चाहिँ हटेर जान्छ। बाइबलले हामीलाई न्यायकर्ताको 16 अध्यायतिर भन्दछ। यो जब 16 अध्यायलाई पढ्दै गऱ्यौँ भने यो कुराहरू दलिलाको विश्वासघात हामीले पढ्न पाउँछौँ। न्यायकर्ता 16को 4देखि पढ्यौँ भने 18-19 पदसम्म पढ्यौँ भने यसको वृत्तान्त कुराहरू हामी थाहा पाउँछौँ। पहिलो उसले ढाँटो, दोस्रो उसले ढाँटो, तेस्रो उनले बिस्तारो बिस्तारो आफ्नो मृत्यु चाहिँ कहाँ छ, तिमीलाई कहाँबाट यत्रो शक्ति आएको हो, जति शक्ति एउटा यति सानो मान्छेलाई, यति मान्छेलाई यत्रो परिस्थितिलाई तपाईँले विजय गर्नुहुन्छ, तपाईँको शक्ति कहाँ छ, तपाईँको शक्ति कमजोरी कहाँ छ, तपाईँलाई कसरी शक्तिहीन बनाउने भन्ने कुराहरू दलिलाले चाहिँ आफ्नो प्रेमिकालाई चाहिँ फकाउँदै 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 अनि अन्तमा मेरो कमजोरी भनेर दलिलालाई हामीले यो न्यायकर्ताको 16 अध्यायको 17देखि हामीले पढ्यौँ भने, पददेखि पढ्यौँ भने त्यहाँ दलिलालाई चाहिँ आफ्नो कमजोरी चाहिँ बताएको छ। जुन कमजोरी चाहिँ उसले बतायो त्यो कमजोरीले गर्दाखेरि अनि मेरो महाबल यहाँ छ, ताकि म एउटा नाजरी हो, मेरो जन्मदेखि नै मेरो यो 8वटा लट्टा चाहिँ अथवा त्यहाँ 8वटा कि 7वटा लट्टा छ, लट्टा चाहिँ काट्नु हुँदैन। यदि यो लट्टा यो मेरो केस खौरियो भने मेरो शक्ति हराएर जान्छ, म चाहिँ के अरे एउटा महाबल मबाट हट्छ, मेरो अभिषेक हट्छ भनेर त्यो कुराहरू बताइदिँदै गर्दाखेरि दलिलाले चाहिँ आफ्नो त्यो 11 सिक्का समथिङ बेचेको त्यो दलिलालाई बेचे पैसा दिएको छ पलिस्तीहरूले। अनि तिनीहरूले चाहिँ आफ्नो त्यो आफन्तलाई बोलाएर ऊ दलिलाको काखमा लुटुपुटु भएर निधाइरहेको अवस्था हुन्छ। अनि उसले केस खौरिन्छ। जब केस खौरिन्छ उसलाई परमेश्वरले कति बेला परमेश्वरले दिनुभएको महाबल, परमेश्वरले दिनुभएको अभिषेक कति बेला छोडेर गयो त्यो कुराहरू पत्तै हुँदैन। अनि त्यो कुराहरू दलिलाले ल तपाईँलाई आयो परिस्थिति तपाईँलाई मार्नको निम्ति भनेर ऊ चाहिँ पहिला जस्तै मसँग महाबल छ भनेर ऊ चाहिँ जुरुक्क उठेर आफ्नो शक्तिलाई प्रदर्शन गर्दै गर्दाखेरि परमेश्वरले कति बेला छोडेर जानुभएको पत्तै भएन। अनि त्यसपछि आफ्नो कमजोरी दलिलालाई बताएको कारणले उसलाई चाहिँ नाना थरी भएर नाना गरेर उसको आँखाहरू निकालिएको छ, जाँतो चाहिँ झुन्डाइएको कुराहरू छ। त्यस कारणले आजको अर्ना र बाघको एउटा कथा र यहाँ दलिला एउटा सिमसोनले आफ्नो कमजोरी बताएको कारणले गर्दा कत्रो ठुलो नोक्सानी भएको छ। त्यस कारणले हामी पनि मेरा फेसबुकका मित्रहरू जति पनि मलाई हेरिरहनु भएको छ, हामीले पनि आफ्नो कमजोरीहरू चाहिँ आफन्तहरू अथवा कसैलाई बताउँदैछौँ भने तपाईँ र मेरो त्यही कमजोरीले चाहिँ तपाईँ र मलाई चाहिँ नोक्सानीमा, तपाईँ र मलाई चाहिँ के अरे एउटा लस पोइन्टमा हामीलाई पार्दो रहेछ र हामीलाई पनि है हाम्रो जीवन पनि तहस नहस हुनसक्छ प्रियहरू। त्यस कारणले यो कथा र यो आजको सिमसोनको एउटा कथाबाट हामीले बुझ्यौँ कि हाम्रो कमजोरी चाहिँ हामीले अरूलाई बताउनु हुँदैन रहेछ भनेर है। त्यस कारणले आजको छोटो यो भिडियो तपाईँहरूको बिचमा अपलोड गर्न अनुमति चाहेँ र यस कुराले, यस कथाले, यस एउटा के अरे त्यसले चाहिँ हामीलाई चाहिँ केही प्रोत्साहन मिलेको होस् र आउँदा दिनहरूमा आफ्नो कमजोरी चाहिँ हामी अरूलाई नबताइकन त्यो कमजोरीलाई सुधार्ने पक्षमा जाउँ, ताकि कमजोरी चाहिँ अरूलाई नबताउँ भनेर आजको यो भिडियो यहीँ तपाईँहरूको बिचमा राख्न चाहेँ। तपाईँहरू सबैलाई दशौँलाई जोडेर जयमसिह गर्दै मेरा मित्र।